आज हामी देवघाट धाम कल्पवासको सेरोफेरोमा रहेर एउटा छोटो भिडियो हामी बनाउन गइरहेको छौँ। विशेष गरी आज देवघाट धाम भरतपुर महानगरपालिका देवघाट धाम स्थित श्री राधा सर्वेश्वर भजन आश्रममा एकजना वृद्ध कल्पवासी माताको वासुदेव दासी पोखरेलज्यूको अखण्ड श्रीमद् भागवत महापुराण भइरहेको थियो। यसै सेरोफेरोलाई रहेर आज हामीले एउटा सानो कल्पवासी माताको छोराको रूपमा एकजना देवघाट धामलाई अत्यन्त बाल्यकालदेखि निहालिरहनुभएका हाम्रा अग्रज दाजु रामप्रसाद ढुङ्गाना दाजु हुनुहुन्छ। दाजु नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार। आराम छु। विश्वमा कोरोनाको एउटा महामारी छ। यस्ता रोगव्याधिहरू विश्वमा पटक पटक हुने गरेका थिए र यो प्रकृतिले नै स्वयं यस्ता महामारीहरू ल्याउने गर्छ। अब हाम्रो वेद पुराणहरूले भनेको छ, जब पृथ्वीमा अन्याय र अत्याचार बढ्दै गयो भने बेला बेलामा एउटा ती महासङ्कटहरू टार्नको लागि ईश्वरले कुनै न कुनै रूपमा अवतार लिन्छ भनिएको छ। अब यसलाई कृत्रिम हो, बनाइएको हो या आफै आएको जे भने तापनि यो एउटा महामारी हो र यो महामारीसँग जुझ्नको लागि औषधि हामीसँगै छ। यसको औषधि भनेको धैर्यता हो र संयमता हो र व्यक्तिगत सुरक्षामा रहनु हो।
दाजुलाई यहाँनिर थोरै मैले रोक्न चाहेँ। जस्तै यो आफैमा पनि औषधि छ, धैर्यता पनि एउटा औषधि हो भन्नुभयो। हजुर देवघाट कल्पवास अथवा देवघाट सेरोफेरो हिजोदेखि पनि एउटा परिचित हुनुहुन्छ। यहाँका हाम्रा हजुरबा हजुरआमा हाम्रा चाहिँ पूर्वजहरूले विविध कुराहरूबाट चाहिँ बच्नुको लागि एउटा चाहिँ त्यो एउटा आगो छुने पानी छुने चलन पनि थियो। यसमा यो अहिलेको महामारी कतिको मिल्छ, यसको बारेमा हजुरको बुझाइ के छ?
अनि यो वास्तवमा हिजो हाम्रो धर्मशास्त्रहरूले हाम्रा पुर्खाहरूलाई यसरी बुझाएका थिए, तर यो अहिलेको विज्ञानसँग मिल्छ भन्छु म। किन भन्दा कसरी पुष्टि हुन्छ भन्दा कोरोना चिसो ठाउँमा बढी फैलिएको छ, अब यहीँबाट पुष्टि हुन्छ यो कुरो। भन्दा तातो ठाउँमा यसको प्रभाव कम छ भनेपछि हामी जब मैले जान्दछु सागर गएर फर्किँदा त्यहाँका कीटाणुहरू हामीसँग नआउन् र हाम्रो परिवारलाई छिमेकलाई त्यसले बाधा नपुर्याओस् भनेर बिचैमा हामीले एउटा धुप सल्काएर ती कीटाणुहरूलाई आगो सेकेर हात सेकेर यता नआओस् त्यतै नष्ट होस् भनेर हामीले त्यो रोगको निदान त्यहीँनिरबाट गरिएको छ। हो, यो कोरोना पनि तातो वस्तुदेखि यो डराउँछ र चिसो मौसममा यो फैलिँदै जान्छ। तसर्थ यो विज्ञानसँग जोडिएको छ। यसको भाव र गहिराइमा अझ बुझेर लामो समय लिएर बोल्ने हो भने यो धेरै लामो हुन जान्छ।
हजुर,
तसर्थ यो हाम्रो जुन आगो ताप्ने, तताउने, धुप बालेर हात सेक्ने परम्परा जुन छ यो विज्ञान सम्मत छ। यसको हामीले खोज र अनुसन्धान गरेर संसारलाई चिनाउनु आवश्यक छ।
पक्कै पनि एउटा आध्यात्म वेद नै फेद हो, वेदबाट विज्ञान बनेको छ भन्ने त अहिले प्रश्न पनि भइसकेको छ। जस्तै अब हजुरले भनिरहँदा देवघाट धाम आज कसरी आउनुभयो, यो दीपावलीको सेरोफेरोमा पारेर हजुर देवघाट धाममा आएको देख्यौँ, यसको बारेमा पनि छोटो हजुरले केही चर्चा गरिदिनुहुन्छ कि?
होइन, सर्वप्रथम त आज 2077 सालको यो ज्योतिर्मय उज्यालोको पर्वको यो सुखद अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, इष्टमित्र, हितैषी मित्रगण अनि कल्पवासी हाम्रा सनातनी सम्पूर्ण विश्वभरि रहनुभएका वैदिक सनातन मार्गी सम्पूर्ण महानुभावहरूलाई अँध्यारोको पर्दा हटाएर उज्यालोको संसारमा गतिशील हुने प्रेरणा मिलोस्। श्री लक्ष्मीले सधैँ वास गरून्। म उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब देवघाट यसै पवित्र भूमि हो। अब यसको निकै लामो व्याख्या हाम्रा पुराणहरूले पनि गरेका छन्, विज्ञहरूलाई यो थाहा नै छ। देवघाटमा हाम्री आमा कल्पवासको रूपमा एउटा उहाँ बाल विधवा हुनुहुन्छ, मेरो ठुलियामा हुनुहुन्छ। उहाँले 12 वर्षको उमेरमा बिहा गरेर विधवा भएदेखि देवघाटलाई नै रोज्नुभयो। अहिलेको जस्तो सांसारिक वासनाको पछि उहाँ लाएर हिँड्नु भएन, एकचित्त भएर शालिग्रामको पूजा गर्ने, विष्णु भगवान्लाई मान्ने गरेर देवघाटमा कल्पवास बस्दै आउनुभएको छ।
उहाँले बेला बेलामा श्रीमद् भागवत लगायत वेद पुराणहरूको पाठ सुन्ने, पारायण सुन्ने, कथा प्रवचन सुन्ने, गीत सङ्गीत सुन्ने, यसरी आफ्नो दिनचर्यालाई पार गर्दै गर्दै अहिले लगभग 85 वर्ष पार गरिसक्नु भएको छ। उहाँको एउटा सङ्कल्प, अब 85 वर्ष पुगिसकेपछि अब मेरो भोलि के हो के हो, म अशक्त भइसकेँ, अब दिन डुब्नै लाग्यो, एउटा श्रीमद् भागवतको अखण्ड पाठ पारायण सुन्ने विचार छ र मोक्ष प्राप्त गर्ने विचार छ भन्ने जुन उहाँले अभिलाषा राख्नुभयो, त्यसमा हामी एउटा सहयोगीको रूपमा उहाँको जुन आस्थालाई सहयोग पुर्याउनका लागि उहाँलाई साथ दिन हामी यहाँ उपस्थित भएका छौँ र म पनि उहाँको छोरोको रूपमा एउटा कर्ता बनेर यो पवित्रता कुश भनेको जसरी आगोले समस्त ती कीटाणुहरूलाई नष्ट गर्छ, कोरोना लगायतका कीटाणुहरूलाई तापले नष्ट गर्छ भनिन्छ, सागर गएर आउँदा धुप बालेर ती कीटाणुहरूलाई नष्ट गरेर आइन्छ, त्यस्तै यो कुशको औँठी लगाउँदा यज्ञमा हुन सक्ने विघ्न बाधा र त्यस्ता कीट पतङ्ग रोग व्याधिहरूलाई नष्ट गरेर हामी सुरक्षित भएर, कर्ता सुरक्षित भएर त्यो कार्य सम्पादन गर्नको लागि यो कुशको औँठी मैले पनि लगाएको छु। यो हाम्रो परम्परादेखि चलिआएको हो।
आफ्नो ठुली आमाको बारेमा कल्पवास भन्ने शब्द यहाँकै मुखारविन्दबाट मैले श्रवण गरेँ। यो वास्तवमा कल्पवास भनेको चाहिँ के रहेछ? जस्तै कल्पवास त नेपालमा धेरै देवालय छन्, धेरै मठ मन्दिर छन्, धेरै नदी नाला छन्, त्यहाँ पनि कल्पवास बस्ने चलन त होला, तर विशेष गरी यो कालीगण्डकीकै सेरोफेरोलाई बढी चाहिँ प्राथमिकताको साथ यो कल्पवासलाई किन हेरियो होला, यसको बारेमा पनि हजुरले केही प्रश्न पारिदिनुहुन्थ्यो कि?
पहिलो कुरो त के छ भने हाम्रो वैदिक सनातन धर्ममा चार प्रकारको उमेरलाई वर्गीकरण गरिएको छ। पहिलो गुरुकुल आश्रम 25 वर्षसम्मलाई, त्यो भित्र हामीले चाहिँ गुरुकुलमा रहेर अध्ययन गर्ने, शिक्षा दीक्षा लिने, गुरुको अर्थ उपदेश मान्ने र कुनै पनि शिक्षामा पारङ्गत हुने। त्यसपछि 25 देखि 50 लाई हाम्रो गृहस्थ आश्रम भनेको छ, जहाँ हामीले गृहस्थ जीवनको सुरुवात गर्छौँ, वैवाहिक सम्बन्धमा बाँधिन्छौँ, सन्तति उत्पादन गर्छौँ अनि तिनको लागि लालन पोषण, आफ्नो धन सम्पत्ति श्रीवृद्धि सबैको कुराहरू हामी त्यहाँ गर्छौँ। र 50 देखि माथि जब वानप्रस्थ आश्रम आउँछ, यहाँबाट हामीले हाम्रो जीवनमा उन्नति गर्ने भनेकै शैक्षिक उन्नति गर्ने भनेको 25 वर्षसम्म नै हो। डिग्री पिएचडी कति गर्नुहुन्छ त्यो भित्रमा गरिसक्नुपर्छ। अन्य ज्ञानका भण्डारहरू त नमरिन्जेलसम्म यथावत रहन्छ, त्यो छुट्टै कुरो रह्यो। तर जुन एकाडेमिक क्वालिफिकेसन भनिन्छ हामीले, त्यो चाहिँ 25 वर्षकै हो हाम्रो शास्त्रले तोकेको। त्यसपछि हाम्रो गृहस्थ आश्रम हो। गृहस्थ आश्रममा हामीले जे जति गर्न सक्छौँ सन्ततिको लागि, वैवाहिक श्रीमतीको लागि र आफन्तगणको लागि, त्यो हाम्रो वैदिक कालदेखि छुट्टिएको कुरो हो। अब 50 वर्ष नागिसकेपछि हामी वानप्रस्थ आश्रम भनेर हाम्रो वैदिकले छुट्याएको छ र त्यो विज्ञान सम्मत पनि छ। जति हामीले 50 वर्षसम्म 25 वर्षसम्म लिएको ज्ञानलाई प्रयोग गरेर गृहस्थ आश्रममा धन सम्पत्ति आर्जन गर्छौँ, छोरानाति आर्जन गर्छौँ, मान यश राजकाज सबै प्राप्त गर्छौँ। त्यसपछि हामीमा बिस्तारै वैराग्यता आउन सुरु गर्छ, होइन? अब हामीले कतिपय कुराहरू यो गृहस्थ आश्रममा हुँदा नीति नियमलाई मिचेर पनि गरिरहेका हुन्छौँ, आफ्नो स्वार्थ सिद्ध गर्ने कामहरू पनि गरिरहेका हुन्छौँ। उता छोराछोरीको माया ममता छ, दुःख कष्टका छेडोहरू आइपर्छन्। त्योबाट बिस्तारै हामी अब ग्लानी हुँदै जान्छ। ओहो, फलानु ठाउँमा मैले गल्ती गरेँ, फलानु ठाउँमा मैले यो गर्न नहुने काम गरेँ भनेपछि 50 वर्षको उमेर काटेपछि मान्छेले आफूले गरेको गल्तीलाई पश्चाताप गर्न सुरु गर्छ र बिस्तारै उसले आफ्नो मोक्षको बाटो खोज्छ। हामी परिवार, धन सम्पत्ति, आफन्त, इष्टमित्र यो भनेको के हो भन्दा सपना जस्तो हो, यो जाली संसार हो। किनभने त्यो त हामीले सिर्जना गरेको कुरो हो। तिनकै पछि सधैँ लागिराख्यौँ भने हाम्रो मुक्ति हुने सम्भव छैन। हामी हाम्रो मुक्तिको लागि छुट्टै मार्ग तय गर्नुपर्छ र 50 देखि 50 वानप्रस्थ जुन हाम्रो अवस्था भनेर हामीलाई छुट्याइएको छ हाम्रो धर्म संस्कृतिले, यो नै हाम्रो महत्त्वपूर्ण समय हो भन्छु म। किनभने यसमा हामीले हाम्रो मुक्तिको लागि अब विभिन्न प्राकृतिक सुन्दरताले भरिएका ठाउँहरू, एकान्तवासहरू, नदी किनारहरू, गुफाहरू, त्यस्तोलाई रोज्ने गर्छौँ। यसले पारिवारिक परिवारसँग अब माया ममता छुडाएर आफ्नो मोक्षको निम्ति हामी त्यतातिर लागिरहेका हुन्छौँ। कल्पवास भन्ने बित्तिकै यो इतिहाससँगै एउटा मुक्ति, आफ्नो मुक्तिको बाटो, म यो संसारमा किन जन्म लिएँ, त्यसमा नै मानव नै भएर किन जन्म लिएँ र मेरो कर्तव्य के हो भनेर हामीले चिन्ने र तत्तर्फ सो कर्मतर्फ हामी अग्रसर हुने अवस्था भनेको यो 50 भन्दा माथिको अवस्था हो र यो अवस्थामा कल्पवासको ठुलो महत्त्व छ। कल्पवासमा आफू जस्तै साथी सघीहरूको समूह बनाएर पनि हामी छलफल गरेको, बहस गरेको, ज्ञानगुणका कुरा गरेको हामी देख्न सक्छौँ। अनि वेद विज्ञानका कुरा गरेको, हाम्रो धर्म संस्कृतिको कुरा गरेको, जसले व्यक्तिको मुक्तिको लागि काम गरिरहेको हुन्छ। कल्पवासमा बस्दा हामीले कल्पवास जस्तै विभिन्न जस्तै रिडी क्षेत्रहरू भयो, काली नदीका किनारहरू भयो, कोशी बराह क्षेत्र भए, यी यस्तै गुफाहरू पनि छन् एकान्तमा बस्न चाहनेहरूलाई। अब देवघाटको नारायणी नदीकै किनारमा रहेको देवघाटको कल्पवास किन भन्दा अन्य तीर्थको भन्दा यसको महत्त्व मैले बढी नै देख्छु। एक, अब यो जोडिँदा हामी परापूर्वकालदेखि सृष्टितिर, ब्रह्माण्डको सृष्टितिरै जानुपर्ने हुन्छ। सृष्टिमा जब ग्रहहरूको उत्पत्ति भयो, यो पृथ्वी पनि सूर्यको एउटा ग्रह भयो र यो पृथ्वीमा सबभन्दा पहिला पानी देखा परेको ठाउँ, पानीको मूल पत्ता लागेको ठाउँ भनेको गण्डक क्षेत्र हो। यो विज्ञानले पनि सम्मत गरेको छ, हाम्रो धर्मशास्त्रले त व्याख्या गरेकै छन्। र नदीहरूको आयु प्राय 5000 वर्षको हुन्छ। त्यसमा पनि कृष्ण गण्डकी जसको मुहान दामोदर कुण्ड छ, यिनको आयु 10,000 वर्षको छ। कृष्ण गण्डकीको मुहान दामोदर कुण्ड सुनको पहर हो। सुनको पहराबाट आएको पानी, स्वर्ण मिश्रित पानी, यो संसारको सबभन्दा पवित्र गण्डकीमा पर्छ। तसर्थ यो पवित्र जल हो। यहाँको जल विभिन्न देशहरूमा लाने र भगवानलाई चढाउने गरिन्छ। यो जल चढाउने मात्रै होइन, पिउँदा पनि हाम्रो स्वास्थ्यलाई लाभ हुन्छ। अब हामीले शालिग्राम पनि यही कृष्ण गण्डकीमा पान्छौँ। दामोदर कुण्ड सुनको पहरो भएको हुनाले सुनको पहरोसँगै छुट्टिएर आएका ती ढुङ्गाहरू कालान्तरमा कृष्ण गण्डकीमा पाइन्छ र तिनलाई हामीले शालिग्राम भनेर पूजा गर्छौँ। शालिग्रामलाई कलियुगका साक्षात देवता पनि मानिएको छ। एक अर्को कुरो विज्ञानसँग यहीँनिर जोडौँ। अब प्राणीहरूको उत्पत्तिको कथा हामी जहाँ सुनेका छौँ, कृष्ण गण्डकीमा यदि सर्वप्रथम पृथ्वीमा पानी देखा परेको तथ्य हामीसँग छ भने हामी यो ठोकेर भन्न सक्छौँ, मानवको सृष्टिको क्रम पनि यही कृष्ण गण्डकीबाट सुरु भएको। जहाँ पानी जमिन र पानीको छिपछिपे पानीमा एककोशीय जीवको उत्पत्ति भएको भनेर विज्ञानले सम्मत गरेको छ भने त्यो पहिलो पानी देखा परेको ठाउँ यही गण्डक क्षेत्र हो र यहीँ नै पहिलो जीव देखा परेको हो र पहिलो मानव पनि यहीँबाट विकास भएको हो। यो कुरो म भन्न सक्छु। र यी विभिन्न उदाहरणहरू पनि छन्, जस्तै पाल्पाका सेन राजा मणिमुकुन्द सेनले अथवा नेपालका धार्मिक क्षेत्रहरू हुँदाहुँदै यहीँ हाम्रो कृष्ण गण्डकीको किनारमा आएर धेरै वर्ष तपस्या गर्नुभएको थियो र मोक्ष प्राप्त गर्नुभएको थियो। उनी चक्रवर्ती राजा थिए। यस्ता अब देवघाट धाम यसै पनि पहिला देवताहरूको एउटा भूमि हो। यहाँ देवताहरूको कुम्भ मेला लाग्ने गर्थ्यो र स्वर्गबाट यहाँ अमृत वर्षने गर्थ्यो। यही सिलसिलामा यहाँ हरेक माघे संक्रान्तिमा मेला पनि लाग्दै आएको छ। यहाँ ब्रह्म मुहुर्तमा अमृत वर्षण हुन्छ भनेर। यी सबै के हो भन्दा मुक्तिको बाटोको निम्ति हामीले रोजेको कल्पवास हो। कल्पवासमा बस्ने भनेको सबभन्दा नितान्त, अब यो मैले संसारलाई छोडेँ, मेरो मायाप्रीति छोडेँ, आर्थिक सामाजिक यो मेरो कुनै पनि सम्बन्ध छैन, अब मेरो सम्बन्ध भनेको ब्रह्मसँग छ। ब्रह्मसँग सम्बन्ध हुनु भनेको मुक्तिको बाटो रोज्नु हो। जीव एकचोटि उत्पत्ति भइसकेपछि यो कहिल्यै पनि नष्ट हुनेवाला छैन र यसको तत्त्व ब्रह्मसँग हुन्छ र यो सूक्ष्म छ। हाम्रो यो भौतिक शरीर त देखावटी मात्र हो, हैन, यो झुटो हो, तर यो शरीरलाई सञ्चालन गर्नेवाला सूक्ष्म तत्त्व जसलाई हामी म भनेका छौँ आत्मा, यो कहिले पनि नष्ट हुनेवाला छैन। यो आत्ममुक्तिको लागि विद्वत मान्छेहरू कल्पवास बस्ने गर्छन्।
म यो भन्छु। र त्यसमा पनि देवघाटको कृष्णगण्डकीको तीरमा नै किन भन्ने सन्दर्भ पनि मैले जोडेँ। यसको महत्त्व अरूको भन्दा विशेष छ र कृष्णगण्डकी जतिको पवित्र नदी संसारमा सायद अरू छैन, भेटिएको छैन।
पक्कै पनि यो जस्तै कल्पवास हजुरले अझै उत्तरार्ध, जीवनको उत्तरार्धमा बस्दा अझ बेटर हुन्छ, राम्रो हुन्छ भन्ने प्रसङ्ग जोड्नुभयो। यो के बाल्य अवस्थादेखि नै कल्पवास बस्नु मिल्ला कि नमिल्ला यसको हजुरको बुझाइमा?
बाल्यावस्थादेखि नै कल्पवास बस्दा हाम्रो वैदिक धर्मले जुन निर्धारण गरेको समय सीमा छ अब त्योसँग त मेल खाँदैन। किनभने एउटा बच्चा सुरुमा गुरुकुलमा गएन भने, शिक्षा आर्जन गरेन भने उसले सिक्न पर्ने धेरै कुराहरूको लागि उसलाई समय लाग्न सक्छ एक्लै सिक्दा। हुन त प्रकृति नै गुरु हो, त्यो पनि मान्न सकिन्छ। त्यस्ता तेजस्वी मान्छेहरू, ज्ञानी मान्छेहरू बाल्यकालदेखि नै कल्पवास बस्न पनि सक्छन्, जसले आफै अध्ययन गर्छ, प्रकृतिलाई नै गुरु मान्छ, सूर्यलाई नै देवता मान्छ, हावालाई नै देवता मान्छ, जलतेज वायु आकाशलाई नै देवता मान्छ। त्यस्ता तेजस्वी मान्छेहरू जुन भोलि ऋषि हुन्छ, त्रिकालदर्शी हुन्छ, त्यस्ता बच्चाहरू जन्मदेखि नै परिवार त्यागेर एकान्तमा बस्न सक्छन्। जस्तै हामी ध्रुवकै कथा पनि लिन सक्छौँ। ध्रुवको उदाहरण छ हामीसँग। ध्रुवले पनि परिवार सानै 7 वर्षको उमेरमा त्यागेका थिए। यस्ता यस्ता तेजस्वी बच्चाहरू बस्न सक्छन् कल्पवास। कल्पवास बस्नु भनेको ज्ञान लिने र आफूलाई मोक्ष प्राप्त गर्ने हो, अथवा भनिन्छ हाम्रो सरल भाषामा प्रभुको धाम प्राप्त गर्ने भनिन्छ। त्यो भनेको ब्रह्मतत्त्व, जुन हाम्रो आत्मा ब्रह्मसँग लिङ्क भएको हुन्छ। हामी सुत्छौँ, निदाउँछौँ, आराम गर्छौँ, तर हाम्रो अन्तरात्माले ब्रह्मसँग कन्ट्याक्ट गरिरहेको हुन्छ।
यो जुन कल्पवास भनिरहँदा कल्पवासका सेरोफेरो बस्ने विभिन्न साधु सन्त महन्तसँग यहाँका शासक वर्गहरूको, यहाँका नेतावर्गको, राजा महाराजाको पनि केही अन्तर्क्रिया, केही भेटघाट, केही उहाँहरूको चाहिँ अनुभव, एउटा तपस्याको एउटा उहाँहरूको त सर्वस्व धन भनेको तपस्या हुन्थ्यो। सुझाव वेद सम्बन्धी केही कुराहरू लिएको भन्ने हामीले यसो पढ्थ्यौँ पनि, केही हाम्रा बाबुबाजेले हामीलाई भन्नु पनि हुन्थ्यो। अहिले वर्तमान अवस्थामा जस्तै यो राजनीतिक र कल्पवासमा केही सम्बन्ध हुँदा
अब यहाँ ब्राह्मण भन्ने फेरि जातसँग मैले ल छैन, जात ठुलो कुरो होइन, जात हामी संसारका सबै एउटै हो। ब्राह्मण भनेको त्यसलाई भनिन्छ जोसँग पर्याप्त ज्ञान छ। अहिलेको जात चाहिँ होइन फेरि, किनभने हिजो वाल्मीकि ऋषि के ब्राह्मण थिए त? उनी कर्मले ब्राह्मण भएका, कर्मले विद्वताले ब्राह्मण भएर उनलाई हामीले वाल्मीकि ऋषि भनिएको। त्यस्ता धेरैका उदाहरणहरू छन् ऋषिमुनिहरू। पहिलो कुरो त मान्छेहरू कर्मले ब्राह्मण हुने हो, ब्राह्मणहरूको हातमा वेद हुन्थ्यो एउटा कुरो। हाम्रा ऋषिमुनिहरू जुन त्रिकालदर्शी भनेर हामीले भनिन्छ, भूत भविष्य वर्तमान, वेद भनेको के हो भन्दा संसारलाई शिक्षा दिनेवाला, प्रगतिको बाटो देखाउनेवाला, हामी कसरी जन्म्यौँ, हाम्रो कर्तव्य के हो, भोलि हामी कहाँ जानु छ भन्ने ज्ञान दिने भनेको वेद हो। भनेपछि ब्राह्मणले वेद पढ्थ्यो, घरमा बस्थेन, जङ्गलमा बस्थ्यो, गुफामा बस्थ्यो। उसको आत्माले वृक्षको आत्मालाई चिन्थ्यो, वृक्षको आत्माले उसलाई चिन्थ्यो। वृक्षसँग गएर यसरी फल मागेपछि वृक्षले टप्प फल दिन्थ्यो, एउटा फल खाएपछि ब्राह्मण अघाउँथ्यो। भनेपछि अब क्षेत्री भनेको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यी हाम्रो वैदिक परम्पराले धर्मशास्त्रले यसरी छुट्याएको छ। अब क्षेत्रीयहरू चाहिँ राजकाज गर्ने, ब्राह्मणको रक्षा गर्ने, देशको रक्षा गर्ने, महलहरू बनाउने र श्रीमद् भागवत गीतालाई उनीहरू धर्मग्रन्थ मान्थे। ब्राह्मणले वेदलाई मान्थ्यो भने क्षेत्रीयहरूले श्रीमद् भागवत गीता, जहाँ राजकाज सम्बन्धी धेरै पाइन्छ, सारमा त अथवा भगवान्सँगै छ, लीन हुने कुराहरू छ भने क्षेत्री, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यसरी चाहिँ गरिएको छ यो कुराहरू। अब ब्राह्मणहरूसँग पहिलाका राजकाज राज कसले चलाउँथ्यो भन्दा क्षेत्रीले चलाउँथ्यो, अब यहीँ जोडिएको छ। भनेपछि ब्राह्मणहरू ज्ञानी हुन्थे, उनीहरू त त्रिकालदर्शी, उसको राज्यमा भोलि के घटना घट्दैछ ब्राह्मणले उहाँ गुफामा बसेको ब्राह्मणलाई थाहा भइसक्थ्यो। यति मात्रै होइन, त्यो हातमा वेद लिएको ब्राह्मण ज्ञानको भण्डार हो। त्यो सूर्यमा के भइरहेको छ, अब त्यहाँ कालो दाग किन लाग्यो, यसलाई यहाँ बसेर तर्काउनु पर्यो, उसले यहाँ ध्यान गर्थ्यो। हाम्रा ऋषिमुनिहरू जुन त्रिकालदर्शी थिए, चन्द्रमामा ग्रहण लाग्दैछ, अब यसको दुर्दशा के हुँदैछ अथवा कसरी निमिट्यान नपार्ने, उनीहरू यसको बारेमा सोध्थे भने एउटा पृथ्वीभित्र भएको एउटा राज्यमा के भएछ भन्ने कुरो नजान्ने त कुरै भएन। त्यो भएको हुनाले हेर है राजन, तिम्रो राज्यमा यो हुँदैछ, तिमी यो गर, तिमीले अथवा यो नराम्रो काम गर्यौ, तिमीले यो छोड। राजाहरू मान्थे, किनभने हिजो ती ऋषिमुनिहरूको मुखमा सत्यता थियो। राजनहरू उनीहरूसँग नतमस्तक हुन्थे, उनका चेला बन्थे राज्यका भने राजाहरू। भने अहिले के भयो भन्दा भनिएको छ हाम्रो धर्मशास्त्रले राजा पनि ईश्वरको एउटै अङ्ग हो भनेर। तसर्थ उनीहरू ऋषिमुनिहरू ज्ञानीहरूसँग झुक्थे। तर अहिले पनि मान्छेहरू त्यसरी 100% चाहिँ धर्मबाट विमुक्त भएका छैनन्, हैन। धर्म त छ संसारमा, जसले यो संसारमा जति बेलासम्म कठै भन्न सक्छ त्यति बेलासम्म धर्म हुन्छ। कठै भन्ने शब्द नत्र त्यसै झर्दैन। अब अहिले राजनीतिले अलिकति के गरिदिएको छ भन्दा पाश्चात्य रूपको एउटा छविलाई यहाँ चाहिँ भित्राउन खोजिरहेको छ। तर यथार्थमा हामी हिन्दू हौँ, सनातन हौँ, तैपनि हामी स्वार्थको लागि केही राजनेताहरू पाश्चात्यहरूको गुलामी भइरहेका छन्। भित्र उनीहरू हिन्दू नै हो, हिन्दू धर्मलाई नै पुज्छन्, मान्छन्, आत्माले पनि मान्छ, उनीहरू संस्कार पनि त्यही छ। तर बाहिर स्वार्थको लागि र उनीहरूसँग देखिनको लागि, मिल्नको लागि उनीहरूले अहिले नमिले जस्तो गरिरहेका छन्। तर यो यसरी सधैँ टिक्नेवाला छैन। फेरि धर्म संस्कृति र आफ्नो परम्पराप्रति राज्य ढल्किन्छ, ढल्किन एकदमै आवश्यक छ। म यो देख्छु, किनभने हामीले झट्ट हेर्दा चार जात देखिन्छ, तर यो चार जात होइन, हरेक मान्छेको शारीरिक अङ्गमै चार जात छ।
जस्तै कसरी?
जस्तै हामी जुन मुखबाट बोलिरहेका हुन्छौँ, बाणी जुन हाम्रो छुट्छ, यो बाणी हाम्रो ब्राह्मण हो,
हजुर, ब्रह्मकर्म अथवा
ब्राह्मण हो, यो ब्रह्मकर्म हो, त्यही त विद्या हो।
भनेपछि कुनै कुनै अब हजुर
यो जो चतुर छ, जसले चतुर्याइ गर्न सक्छ, कला गर्न सक्छ, त्यो ब्राह्मण हो।
हजुर,
त्यसपछि हाम्रो मुखभन्दा तल हाम्रा यी भुजा रहे, यी भनेका के हो भन्दा वीरता।
भुजा हात,
यो भनेको कर्म गर, कर्म गर, वीरता गर। यो क्षेत्रीयहरूको जुन पाखुरामा बल छ भनेर हामीले भनिन्छ, यो क्षेत्रीयहरूको राजकाज गर्ने, सीमाको रक्षा गर्ने, सेनामा भर्ती हुने, लडाइँहरू गर्ने, युद्धहरू गर्ने, अनि राज्यको संरक्षण गर्ने, यी बाहुबल हो। यो चाहिँ यो क्षेत्रीय
यो जुन जातिमा पनि लागु हुन्छ।
हरेक जातिमा छ।
हजुर
यो अहिलेको के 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 जातिहरू भन्छन्, ती सबैमा यी चारवटै चिजहरू छन्।
हजुर,
त्यसभन्दा तलको हाम्रो पेट भनौँ न, अब यसलाई के भन्छ, पेटै भनौँ।
पेट, छाती,
अब पेट भनेको सबैलाई पालन गर्नेवाला, जुन हामी कलियुगमा छौँ, कलियुगको प्राण केमा छ भन्दा अन्नमा छ।
यो हात अन्नमा हो।
हो, अन्नमा छ। त्यो अन्न हाम्रो पेटमा गएर जम्मा हुन्छ र त्यसले हाम्रा बाहुलाई बलियो बनाउने काम गर्छ, मुखलाई शुद्ध बनाउने काम गर्छ असल आरबिआरले। भनेपछि यो वैश्यको, ब्राह्मण क्षेत्री वैश्य, वैश्य भनेको यो हाम्रो पेट हो, हैन। यसले सबैलाई पोषण दिने काम गर्छ, तन्दुरुस्त बनाउने काम गर्छ। भने शूद्र, शूद्र भनेको हाम्रो पाउ भयो। यो पाउ नचलेसम्म हामीले केही पनि गर्न सक्दैनौँ। पाउ महत्त्वपूर्ण छ, यसले सबैतिर हिँड्ने, काम गर्ने, दौडिने, उफ्रने, हरेक दैनिक क्रियाकलापदेखि लिएर ठुला ठुला योजनाहरूमा हिँड्ने काम हाम्रो पाउले गर्ने गर्दछ। तसर्थ यी चारवटै अङ्ग हरेक व्यक्तिमा चलायमान नभएसम्म ऊ सशक्त व्यक्ति हुन सक्दैन र उसले पूर्ण काम गर्न पनि सक्दैन। त्यही भएर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हरेकको शरीरभित्र छ। यो अलग जात सात यो चाहिँ हुँदै होइन, यो हरेक व्यक्तिभित्र अन्तर्निहित रहेको कुरा हो र यसको समायोजनबाट मात्रै पूर्ण मानव बन्न सक्छ।
हाम्रो यो धर्म संस्कृति भन्नुसाथ हामी एका अर्काको चाहिँ थियो हिजो हाम्रो रीतिरिवाज, चाड चलन, ऐँचो पैँचो, छरछिमेक होइन, अब यो विभिन्न चाडहरू आउँदाखेरि पनि हामी चाहिँ मिलेर गर्ने गर्छौँ। अब यो अब धर्मको नाममा, चाडबाडको नाममा पनि अहिले कता कता चाहिँ एउटा अलिकति विवाद त्यस्तो चाहिँ देख्छौँ। यसमा चाहिँ हजुरको बुझाइ कस्तो छ? हजुरको बुझाइ एउटा चाहिँ कल्पवासमा आउनु भएको छ, बेला बेलामा आउनुहुन्छ, हजुरको चाहिँ एउटा बुझाइ के छ दाजु यसको बारेमा छोटो प्रस्ताइदिनुहुन्छ कि?
अब पहिलो कुरो त हाम्रो नेपाल संसारको यस्तो अनौठो सामाजिक परिवेश भएको देश छ जहाँ 103 भन्दा बढी जनजातिहरूको बसोबास छ।
तैपनि जनजातिको बिचमा यहाँ कहिले विभेद, लडाइँ, झगडा अहिलेसम्म भएको हामीले थाहा पाएका छैनौँ र धर्मको नाममा पनि यहाँ कहिले युद्ध भएको छैन। यहाँ प्राय सबै धर्महरू तपाईँको हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन, अल्पसङ्ख्यक भए पनि क्रिस्चियनहरू सबै यी परम्परादेखि बस्दै आएको यहाँ छ र यिनीहरू एकअर्काको बिचमा लडाइँ झगडा र आपसी वैरभाव गरेको हामी अहिलेसम्म देख्दैनौँ। जस्तै गौतम बुद्ध हाम्रो तराईमा जन्मिनुभयो, यसको प्रभाव कहाँ पुग्यो भन्दा हाम्रो हिमाली प्रदेशमा पुग्यो, चिनमा पुग्यो, जापानमा पुग्यो, थाइल्यान्डमा पुग्यो, यी विश्वका धेरै राष्ट्रहरूमा लाइट अफ एसिया भनेर त उहाँलाई भनिएकै छ हैन। र संसारमा बौद्धिस्टहरूको यति ठुलो पूजा हुन्छ जुन हाम्रो तराईमा जन्मिनु भएको थियो। त्यस्तै कैलाश पर्वत, कैलाश पर्वतमा आफ्नो जन्मभूमि बनाउनु भएका भोलेनाथ शिवजी तराईमा बढी पूजित हुनुभयो भनेपछि हिमालको कुरालाई तराईले स्वीकार गरेको छ, तराईको कुरालाई हिमालले सगौरव सम्मान गरेको छ। भनेपछि यहाँ एकअर्कामा के छ भन्दा धार्मिक सहिष्णुता छ। आफ्नो कर्म गरेका छौँ, आफ्नो देवता पूजेका छौँ, तर एकले अर्कालाई भेदभाव र घृणा, छुवाछुत भन्ने कुरो हाम्रो देशमा अहिलेसम्म छैन। सबै मिलेर आफ्नो आराध्य देवलाई हामीले पूजा गरेका छौँ। यो हाम्रो संसारकै विशेषता भन्नुपर्छ। अन्य देशहरूमा यस्तो छैन। दिनौँ त्यहाँ चाहिँ मारकाट हुने गर्छ, छिमेकी छिमेकी बिचमा लडाइँ हुने गर्छ, झगडा हुने गर्छ, एकले अर्कालाई लुट्ने गर्छ, होच्याउने गर्छ। तर हाम्रो देशमा हाम्रो यो सनातन धर्मको जहाँ बाहुल्यता छ, यो देशमा लगभग 80% भन्दा बढी सनातन मार्गीहरू हुनुहुन्छ यहाँ। यो देशमा सबै मिलेर बसिएको छ, सबैलाई एकै दृष्टिले हेरिएको छ। यहाँ धार्मिक रूपमा विभेद गर्ने काम हाम्रो देशमा देखिँदैन। अब मैले मुख्य कुरो के देख्छु भने मान्छेहरू मलाई एकदम भन्न मन लागेको कुरो, भगवानलाई भेट्नको लागि हामी कहीँ टाढा जानु पर्दैन। म एउटा कुरो देखेँ, भगवानलाई भेट्ने माध्यम भनेको भावना हो, भाव हो। मेरो बुझाइमा मैले जानेको कुरो, किन हरेक भक्तहरूलाई यो मैले धेरै बच्चाकालदेखि जानिरहेको छु। त्यही भगवानलाई भेट्नको लागि भावनात्मक बाटो रोजौँ, भावनात्मक भक्त बनौँ, भौतिक भक्त होइन। वास्तविक सारमा भगवानलाई भेट्ने माध्यम भनेको भावना नै हो, भावनात्मक रूपमा मनबाटै गर्नु पर्यो। यो म भन्न चाहन्छु लास्ट।
विचार र समयको लागि दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ मलाई आज यो भेट भएको मौकामा यो पवित्र भूमि धार्मिक क्षेत्रमा आएको एउटा धार्मिक कार्यक्रमले नै आएको मौकामा भाइ गोविन्द भाइसँग यो गुञ्जन च्यानल मार्फत भेट भयो, मलाई पनि खुसी लाग्यो। मैले आफूलाई अहोभाग्य ठानेको छु। धन्यवाद, नमस्कार।
नमस्कार।